सरकार गठन, संविधान सभामा 26 सभासद मनोनयन र संविधान संशोधन लगायतका विषयमा छलफल गर्न प्रमुख तीन दलका शीर्ष नेताहरूबीच आज बिहानदेखि प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भइरहेको छ। बैठकमा सहभागी माओवादी, नेपाली कंग्रेस र एमालेका नेताहरूबीच शक्ति बाँडफाँडका विषयमा समेत सहमति बनाउने प्रयास भइरहेको छ। आजको बैठकले मनोनित हुने 26 सभासदहरूको नामावलीलाई अन्तिम रूप दिने बुझिएको छ। नेपाली कंग्रेस र एमालेका नेताहरूले आजसम्ममा साझा सहमतिको प्रस्ताव पेश गर्न नेकपा माओवादीलाई आग्रह गरेका थिए। बालुवाटार बैठकका बारेमा थप जानकारी दिन यति बेला प्रधानमन्त्री निवास बालुवाटारबाट हाम्रा संवाददाता गंगा विशी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गंगाजी,
हजुर,
बैठकमा के भइरहेको छ बताइदिनुहोस् न।
बैठक केही समय अगाडि मात्र औपचारिक रूपमै सुरु नभएर स्थगित भएको छ र बेलुका 4 बजे बस्ने गरी टुङ्गिएको छ। र माओवादीले राखेको प्रस्तावमा एमाले र काङ्ग्रेस सहमत हुन नसकेपछि बैठक 4 बजेको लागि स्थगित गरिएको र माओवादीले अन्तरिम संविधान संशोधन गर्न जरुरी नभएको र वृहत शान्ति सम्झौता र अन्तरिम संविधान अनुसार नै सहमति खोज्नुपर्ने भन्ने प्रस्ताव राख्यो र त्यही आधारमा राजनीतिक शक्ति सन्तुलन गर्नुपर्छ भन्ने प्रस्ताव राखेको थियो र त्यसमा काङ्ग्रेस र एमाले सहमत हुन सकेनन् र उनीहरूले अन्तरिम संविधानलाई संशोधन गरेर अगाडि जानुपर्छ भन्ने अडान राखेकाले बैठक स्थगित भयो। रूपेशजी,
बैठकमा त्यो बाहेक अन्य कुराहरूमा, अन्य विषयमा छलफल भयो कि भएन? नेताहरूले के बताए?
बैठकमा माओवादीले आफ्नो सहमतिको आधार मस्यौदा चाहिँ प्याकेजकै रूपमा प्रस्तुत गरेको थियो। त्यसमा धेरै कुराहरू थियो र जुन माओवादीले राखेका मस्यौदामा संविधान र सम्झौताको आधारमा राखेको थियो र त्यहीमा 26 जना सांसदहरूको मनोनित लगायतको कुराहरू थियो। त्यसमा चाहिँ समष्टि रूपमा प्याकेजमै सहमति हुन नसकेपछि फेरि बैठक स्थगित भएको नेताहरूले हामीलाई बताएको।
गंगाजी,
हजुर,
हामी यस विषयमा थप कुराकानी गर्ने नै छौँ। अहिलेको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गंगा विशी। बालुवाटारबाट हामीलाई टेलिफोन सम्पर्कमा जानकारी दिँदै टेलिफोनमा आएको खराबीका कारण हामी उहाँसँग पछि कुराकानी गर्नेछौँ यस सम्बन्धमा। हिजो तीन दलबीच भएको बैठकमा कंग्रेस र एमाले साझा सहमतिको प्रस्ताव गर्न माओवादीलाई आग्रह गरेका हुन्। उता माओवादी नेता बाबुराम भट्टराईले आज लिखित रूपमा प्रस्ताव पेश गर्ने बताउनु भएको थियो, जस अनुसार आजको बैठकमा उहाँले पेश गर्नुभएको हाम्रा संवाददाता गंगा विशीले जानकारी दिनुभएको छ। माओवादीले आजको बैठकमा साझा सहमतिको प्रस्ताव पेश गरेपछि त्यसमाथि थप छलफल हुने र सहमति खोज्ने प्रयास गरिनेछ। आज बेलुका 4 बजे पुनः तीन दलको बैठक बस्ने बताइएको छ। भरतपुर अस्पतालमा पोस्टमार्टम हुन नसकेपछि कोटेश्वरका व्यवसायी रामहरि श्रेष्ठको शव हिजो राति शिक्षण अस्पताल काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। श्रेष्ठको शव हिजो नारायणी नदीमा फेला परेको थियो। चितवनको कविलास गाविस जुगेडी स्थित मदन आश्रय झोलुङ्गे पुल नजिकै त्रिशुली नदीको पानीमाथि तैरिरहेको अवस्थामा शव फेला परेको थियो। प्रहरीले शव श्रेष्ठको हो कि होइन भनी चिनाउन हिरासतमा रहेका अभियुक्त गोविन्द बटालालाई घटनास्थल लगेका थिए। शव हेरेपछि बटालाले रामहरिका भएको प्रहरी र सञ्चारकर्मीलाई बताए। हत्यामा संलग्न दुईजना केशव अधिकारी र गंगाराम थापा फरार रहेका छन्। काठमाडौँबाट गएका मानवाधिकारवादीको टोलीले शव अवलोकन गरी सो शव श्रेष्ठकै भएको बताएका छन्। यसैबीच माओवादीद्वारा हत्या गरिएका कोटेश्वरका रामहरि श्रेष्ठका परिवारले शव डीएनए परीक्षण गरी परिवारलाई बुझाउनु पर्ने र हत्यामा संलग्न विविध लगायत सबैलाई पक्राउ गरी कारवाही गर्नुपर्ने माग गर्दै हिजोदेखि रिले अनसन सुरु गरेका छन्। कोटेश्वर चोकमा अनसनमा बसेका रामहरिका परिवारले हत्यामा संलग्न भनी स्वीकारिएका अपराधीहरूलाई पक्राउ गरेर थुनामा नराखी अनुसन्धान गर्न नहुने, माओवादीले औपचारिक माफी माग्दै हिंसात्मक क्रियाकलाप रोक्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। व्यक्तिगत तथा संस्थागत रूपमै अनसनमा ऐक्यबद्धता जनाउनेहरूको समेत अनसनस्थलमा घुइँचो लाग्न थालेको छ। पाठ्य पुस्तकको अभावमा आन्दोलनरत विद्यार्थीले सवारी साधनमा तोडफोड गरेको विरोधमा यातायात व्यवसायीले गैरातीदेखि चितवन स्थित महेन्द्र राजमार्ग अवरुद्ध पारेका छन्। 4 दिनदेखि विद्यार्थीले राजमार्ग बन्द गराएका थिए भने आज सवारी साधनको तोडफोडको विरोधमा यातायात व्यवसायीले हिजो रातिबाट बन्द गरेका हुन्। हिजो दिउँसो विद्यार्थीले यात्रु बस, मालवाहक ट्रक र पर्यटक वाहनमा गरी 56वटा सवारी साधन तोडफोड गरेका थिए। यातायात व्यवसाय महासंघ नारायणी अञ्चल संयोजक खड्गबहादुर गुरुङले आज दिउँसो बस्ने सर्वदलीय बैठकले आफ्नो हितमा निर्णय गरेमा मात्रै बन्द फिर्ता लिने बताउनु भएको छ। उहाँले हिजोको सवारी साधन तोडफोडबाट लाखौंको क्षति भएको बताउनु भएको छ।
मोबाइल फोनको सेवा राम्रो नभएको गुनासो सर्वसाधारणले गर्न थालेको त वर्षै बित्यो। स्तर सुधार्न लाग्नुपर्ने टेलिकमका कर्मचारीले भने यसका लागि व्यवस्थापन जिम्मेवार भएको आरोप लगाउँदै हिजो प्रबन्ध निर्देशकको कार्यालयमा धरना दिए। दूरसञ्चार कर्मचारी संघले मोबाइलको सेवा र गुणस्तर बढाउनु पर्ने लगायतका माग राख्दै हिजो प्रबन्ध निर्देशकको कार्यालयमा धरना दिएका हुन्। उनीहरूले 5 महिना अघि नै सञ्चालनमा आउनुपर्ने नयाँ टावरहरू बन्न नसक्दा सेवामा अवरोध भएको बताएका छन्। टेलिकमले गत फागुन महिनामा सम्ममा काठमाडौँ उपत्यकामा 170 वटा मोबाइलका टावर BTS स्थापना गर्ने योजना अनुसार चिनिया कम्पनीलाई ठेक्का दिएको थियो। तर ठेकेदार कम्पनीले समयमा काम गर्न नसक्दा पनि व्यवस्थापन चुप लागेर बसेको आरोप उनीहरूले लगाएका छन्। तर टेलिकम व्यवस्थापनले भने टावर थप गर्ने काम भइरहेको र त्यसमा व्यवस्थापनले अनुगमन गरिरहेको दावी गरेको छ। बागमती ढलको रूपमा बगेको त धेरै भयो, तर अहिले कतिपय ठाउँमा त्यही ढल अर्थात् फोहोरी पानी बग्ने बागमती समेत नदेखिने गरी प्लास्टिक र फोहोरले ढाकिन पुगेको छ।
यी बच्चाहरू उफ्रिरहेको ठाउँभन्दा तल नदी छ भनेर तपाईलाई विश्वास गर्न गाह्रो पर्ला। यो बागमती नदीको माथिल्लो सतहमा जमेको फोहोरले नदी छ छैन भनेर छुट्याउन नसकिने भएको हो। केही महिना अगाडि एउटा बालकको फोहोरले ढाकिएको यही ठाउँमा भासिएर मृत्यु भएको थियो। यही ठाउँ नजिक फोहोरको भासमा खेलिरहेका यी बच्चालाई जोखिमबाट जोगाउन कोही अग्रसर भएको देखिँदैन। बागमती किनारका मानिसहरू नदीको माथि तैरिएको फोहोरमा भइरहेका थरी थरीका चर्तेकला देखेर चकित छन्।
नदी मुनि मुनि छ, माथि माथि गोलीबेडा फर्सी फलाउन आएछ। टिपेर लग्यो अस्ति, टिपेर लगेछ नि खै।
बागमतीको यो मृत रूपले बागमती बचाउन र सरसफाई गर्ने भन्दै सञ्चालित 93वटा संस्थालाई खुला चुनौती दिइरहेको छ। बागमतीलाई ढाकेको यो फोहोरी कवच उतार्न स्थानीय विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग तत्काल कार्यक्रम छैन। जालो भएर बसेको फोहोरलाई तत्काल हटाउनेतिर भन्दा बागमती जोगाउन गरिने भावी कार्यक्रम, रणनीति र सम्भावनाका कुरा गर्न सम्बन्धित निकायका अधिकारीहरू रुचि राख्छन्।
होइन, त्यो चाहिँ हुँदै होइन। त्यो प्रयास असफल भनेर मैले भन्न खोजेको होइन। मन्त्रालयले पटक पटक चाहिँ प्रयासहरू गरेको छ, अध्ययनहरू भएका छन् र यी नदीहरूलाई एउटा करिडोरको रूपमा, हरित सडकको रूपमा एउटा वृक्षारोपण पनि गरेर त्यो गर्ने प्रयास भइरहेको छ। खास गरेर काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिकाले पनि यो ढलको मिश्रण चाहिँ नदीमा नगरेर यसलाई कसरी स्वच्छ राख्न सकिन्छ भनेर प्लानिङ चाहिँ गरेको छ।
यो बागमतीलाई भूमाफियाहरूले खाएको छ। हेर्नुहोस् त, जमिन कति अतिक्रमण भएको छ र यसलाई एउटा एकीकृत एउटा विकासको अवतारसहित जाने हो भने सुन्दरी जेलदेखि चोभारसम्म मात्रै होइन, गङ्गासँग हामीले चाहिँ एउटा बागमती करिडोर, शान्ति करिडोर बनाउन सकिन्छ। जम्मा 93 किलोमिटर हुँदो रहेछ। यहाँ साउथ कोरिया, चीनका चाहिँ एउटा विज्ञ विशेषज्ञहरू आएर हामीलाई सुझाव पनि दिएका छन्। बाहिरी चक्रपथलाई पनि हामीले चाहिँ बनाउन सकिन्छ। एउटा राष्ट्रिय सङ्कल्प र प्रतिबद्धता देखेको स्वतन्त्र, स्वायत्त र एउटा जनमुखी यो बागमतीको एउटा चाहिँ संयन्त्र बन्नुपर्छ। अहिले यो के छ भने एउटा डलरमुखी संस्था या आफ्ना नाता गोताहरू भर्ना गर्ने संस्था जस्तो बनेको छ।
फोहोरले ढाकिएको बागमती नदी किनारमा सुकुम्बासी बस्ती बढ्दै गएको छ। नदी किनारको अतिक्रमण नरोकिने र फोहोरी जालो उतार्न समयमै पहल भएन भने बागमती राजधानीको सबैभन्दा ठूलो नदी थियो भन्ने थाहा पाउन आउने पुस्तालाई किताब पढ्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजाल र विकास जोशीका साथ तोया दाहाल।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।